लगभग मलाई 3-4 दिन लाग्छ होला। लगातार 4 दिन नै त्यही ठाउँमा मोमो खान गएको छु कि।
谢谢谢谢谢谢谢谢。
या एकदमै क्लोज भएँ उहाँसँग म एकै। यो बाटो चाहिँ नेसनल हाइवे भयो छैन रहेछ। नि how hello, म चाहिँ मलाई यो दिनुभएको थियो।
没有没有没有。
यो हावा झन् झन् बढ्दैछ पुरै। यो झन्डाको हालत एकदम दयनीय। धेरै नै दुःख दियो यसले मलाई धेरै। मैले एकछिन छोडिदिएको त ट्रेनको पल्टिन्छ क्या। यहाँ त मैले पुलिस स्टेसन नै भेटिनँ खास। यहाँ अगाडि कभर पनि छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म अहिले यो लेन्जाओ भन्ने ठाउँमा छु, क्वाङसी प्रोभिन्सको, and welcome back to my channel. मैले रुमबाट चाहिँ चेकआउट गरिसकेँ, यो होटलबाट चाहिँ चेकआउट गर्न बाँकी नै छ। अहिले 9:30 भएको छ भने सायद म 10 बजे यहाँबाट निस्किन्छु होला। लगभग 4 दिन बसेँ यहाँनिर म, एकदमै रिफ्रेस भएको छु, एकदमै जोस जाँगरका साथ म फेरि यात्रामा निस्किएको छु। यहाँबाट युन्चुन भन्ने ठाउँ जाँदैछु। लगभग मलाई 3-4 दिन लाग्छ होला, 400 किलोमिटर छ यहाँबाट। र अहिले चाहिँ म यहाँनिर चाउचाउ खाँदैछु। यो एउटा चाउचाउ रहेछ चिकन सुपवाला। त्यसपछि यहाँ एउटा यो कफी छ, यो जुन मैले हिजो किनेर लिएर आएको थिएँ 4-5वटा पछिलाई चाहिन्छ भनेर। र बाँकी सामानहरू यो रह्यो। रुमबाट चाहिँ चेकआउट गरिसकेको छु। यो चाहिँ यहाँनिर खाउँ, त्यसपछि अझै मोमो पनि खानुपर्छ। त्यहाँ अगाडि मिठो मोमो पाइने रहेछ, मोमो खाएर अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ। म यो सिटीमा बसेको 4 दिन भयो होला, लगातार 4 दिन नै त्यही ठाउँमा मोमो खान गएको छु कि, एकदमै मिठो लागेर, सस्तो पनि रहेछ, त्यही भएर।
谢谢谢谢谢谢谢谢。
या म अहिले यहाँबाट चाहिँ यो बाइइन भन्ने ठाउँ जाँदैछु। लगभग 80 किलोमिटर होला, 10:30 भएको छ भने आज मेरो त्यहाँ पुग्ने टार्गेट छ। त्यहाँनिर एउटा राम्रो खालको पार्क पनि रहेछ, त्यहाँनिर पुगेँ भने आज त्यहीँनिर गएर बस्छु त्यही पार्कमा। लगभग 10 किलोमिटर जति कभर गरेँ होला। धेरै पछि चलाएर होला कि यो मेरो लेफ्ट खुट्टा चाहिँ हल्का दुखिरहेछ, तलतिरपट्टि यस्तो भइरहेछ नि, ब्यान्डेज लाउनु पर्ने खालको भइरहेछ। म अहिले छु ग्वाङसी प्रोभिन्समा छु। होस्टेलमा भेटिनु भएको चाइनिज दाइ चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो कि, उहाँले चाहिँ होस्टेल छोड्ने भन्नुभएको थियो, तर अर्कै ठाउँमा गएर बस्नु भएछ। अनि म्यासेज गर्नुभएको थियो मलाई कहाँ छौ के छौ भनेर। अनि उहाँसँग त्यत्रो बोलिरहेको थिएँ म मजाले। अनि एक्कासी उहाँले छोडेर गएपछि चाहिँ कस्तो लोन्ली फिल भइरहेको थियो कि, म एकदमै एक्लो महसुस गरिरहेको छु भनेर भने। अनि त्यसपछि उहाँले फेरि मलाई भेट्नलाई बोलाउनु भयो कि, उहाँले सिटी चाहिँ छोड्नु भएको रहेनछ। एकदमै राम्रो मान्छे, एकदमै क्लोज भएँ उहाँसँग म एकैचोटि। अनि नेपालमा चाहिँ जसरी भए पनि आउनु भनेर भनेको छु। अनि उहाँ चाहिँ एमाजोनमा काम गर्नुहुँदो रहेछ, अनि 20,000 रहेछ स्यालेरी चाहिँ, वुहानमा बस्नु हुँदो रहेछ। र कोरोनाको बारेमा हल्का केही कुरा भन्दै हुनुहुन्थ्यो, जुन म यो स्क्रिनसट गरेर राखिदिन्छु यहाँनिर। एकदमै पुरानो साथी जसरी मजाले भेट्यौँ, मजाले रियल कन्भर्सेसन भयो। मैले भ्लगहरू केही पनि बनाइनँ, एकदमै नेचुरल्ली बोल्न मन थियो, त्यही भएर। यो गाङ्सु प्रोभिन्समा चाहिँ 26 मिलियन मान्छेहरूको बसोबास रहेको छ र पपुलेसनको आधारमा चाहिँ चाइनाको 22औं प्रोभिन्स हो यो। र विशेष गरी चाहिँ हान जातिका मान्छेहरू बस्दछन्। र यो प्रोभिन्सले चाहिँ नर्थर्न सिल्क रोडलाई पनि जोड्दछ भने यो यसको क्यापिटल जुन छ लेन्जाओ भन्ने क्यापिटल, प्रोभिन्सको क्यापिटल, त्यो चाहिँ येल्लो रिभरको किनारमा अवस्थित छ।
येलो रिभर चाहिँ चाइनाको सबैभन्दा तेस्रो नम्बरमा पर्छ होला, सबैभन्दा लङ्गेस्ट रिभरमा। यो गाङ्सु प्रोभिन्समा चाहिँ 14वटा प्रिफेक्चर लेभलको सिटी छ भने 86वटा चाहिँ काउन्टी लेभलको सिटी छ। र रुखहरू हरियाली नभएपछि चाहिँ खासै केही लाग्दो रहेछ, अलिकति बोरिङ लाग्दो रहेछ आफूलाई नै। 1800 मिटर हाइटमा आइसकेपछि चाहिँ अलिकति ओह्रालो आएको छ अहिले, तर हावा लागिरहेको छ, चलाउनै सकिरहेको छैन। आज 80 किलोमिटर राइड हुँदैन जस्तो लागिरहेछ। कस्तो उराट लाग्दो ठाउँ के। यो बाटो चाहिँ नेसनल हाइवे भए पनि एकदमै शान्त छ बाटो, मजाले चलाइरहेको छु। यहाँ चाहिँ यस्तो छ कि यो जुन साइकल गर्ने ठाउँमा चाहिँ पुरै यो यस्तो सानसानो गिटीहरू छ, जसले गर्दाखेरि अलिकति चलाउन डर लाग्ने, यो पङ्चर हुन्छ कि भनेर। पुरै उतैसम्म के यस्तो छ यी। यो बाटो अलिकति क्लिन भइदिएको भए झन् चलाउन मजा आउँथ्यो। पानी नबोकिकन हिँडेको हल्का प्यास लागिरहेको छ। यो होस्टेलमा बस्दाखेरि यो कसले भाँच्दैछ कुनि, आफै त नभाँचिनु पर्ने। त्यो होस्टेलमा बस्नुभन्दा अगाडिसम्म केही पनि भएको थिएन। यो झऱ्यो के, यसरी अड्याएर हिँडिरहेको थिएँ, झरिहाल्यो। यसमा पानी पनि भरेको छैन, यो झर्छ भनेर। यो सुइफुई छेन भन्ने एउटा गाउँमा आएको। गाउँ पनि के भन्नु, रोड साइडको एउटा बजार हो। र यहाँनिर चाहिँ पानी किन्नु पऱ्यो भनेर आएको, अगाडि पसलहरू केही पनि छैन रहेछ। नि how, hello hello, how much?
Hello，你好，2块，那是，哎呦，这个是2块5，这是4块，这个2块5，2元5，
No no no, I don't understand. Thimbhu
听不懂。
yeah here.
哦，干4加4，4，嗯，
Oh 4, okay okay, यतिको 4 युवान रहेछ।
没，哎，这个，哎，这个，好，哎，对，
This or this? ठिक, ओके ठिक ठिक, ओके ओके। एउटा पानी लिनु पऱ्यो अनि एउटा जुस। This one 5, okay.
那个5元，哎，9元，你给他分点，知道这里干啥的？普通话你讲懂，普通话也是听不懂。
थिम्बु त थिम्बु त
你在这干嘛？
निबर
我也听不懂你，尼泊尔，哎，我也听不懂你的话。
निबर निबर नेपाल भनेर पनि थाहा छैन। अन्त यस्तो ठाउँमा कसरी थाहा हुन्थ्यो र? अहिले भिडियो बनाइरहेको छ पुरै।
你这个要吗？抽烟？
Oh no no no,
没，no no no，对对对对，咳嗽不成，9块啊，好，帮你找1块钱。
this no. म त 10 रुपियाँभन्दा बढी होला भन्ने ठानेको त लास्टमा 9 रहेछ।
你给他，你把这1元给分给还是？你找你1元啊，3个3个，好嘞。
Thank you thank you.
波波，波波，波波，
यहाँ चाहिँ मलाई बस्नलाई यो कुर्सी पनि दिनुभएको छ।
波波，
यहाँको यो साइडको मान्छेहरू पनि एकदमै राम्रो छन्। जे होस्, केही पऱ्यो भने त्यहाँनिर जित्ने होला सायद।
我就娃娃。
ओके, त्यहाँनिर मैले कहिले पनि स्क्यान गर्दिनँ थिएँ खासमा, तर त्यसमा स्क्यान गर्नु पर्दो रहेछ त्यस्तो जस्तो लाग्यो मलाई।
波波，波波，你看这个有脚吗？
我看看。
我看不了。
有没有？
没有没有没有。
没有讲啊。
ए okay okay okay, मलाई थाहा नै थिएन के पर्छ भनेर यसमा।
哎，那哎，好好。
ठिक छ, यति खाउँ यहाँनिर, पानी खाउँ, ड्रिङ्क्स खाउँ, त्यसपछि निस्क्यौँ बिस्तारै। Bye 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 bye.
Bye.
Game चाहिँ चेस जस्तै छ पुरै, रातो र कालो कलरको छ।
那个两边多点做完了没？阿鲁的。
यहाँबाट त्यो सिटी पुग्नको लागि अझै 47 किलोमिटर बाँकी रहेछ। 2 बजिसक्यो। अलि हावा चाहिँ अलिकति बढिरहेछ। बेलुका बेलुका भएपछि झन् हावा बढ्छ जस्तो लागिरहेछ। अनि बाटो पनि उकालो छ। रोड साइडबाट अलिकति भित्र आएको छु म। यो चाहिँ जति पनि देख्न सकिन्छ यो सबै मकै खेती रहेछ। यो मकै खेती गरिसकेपछि नि यो ढोडोहरू चाहिँ सबै यहाँनिर जलाइदिने रहेछन्। अनि त्यसपछि पुरै पुरै बढार्ने रहेछन्। बढारिसकेपछि अनि यस्तो सफा देखिँदो रहेछ। यहाँनिर देख्न सकिन्छ ढोडोहरू सबै जलाइदिन्छन् यहाँनिर पछि। यस्तो हाइटमा नि मकै खेती। लगभग म अहिले 1800 मिटर हाइटमाथि छु। अघि त्यो पानी पिनेको ठाउँमा चाहिँ मलाई यो दिनुभएको थियो। यो खायो भने चाहिँ अलिकति तातो हुन्छ भन्ने मान्यता रहेछ यहाँ चाहिँ। यस्तो पिठोको जस्तो छ यो। यहाँबाट बैयान भन्ने ठाउँ पुग्नको लागि 28 किलोमिटर बाँकी रहेछ। हावा झन् झन् बढ्दैछ पुरै। एकजना पनि भेटिरहेको छैन बाटोमा हिँड्ने पनि। खत्रै ठाउँ हो के। यो झन्डाको हालत एकदम दयनीय भएको छ। यस्तो हावा लागिरहेको छ, पुरै अगाडिको त्यो पहाडहरू त धुलै धुलो देखिएको छ। यस्तो ठाउँमा उकालो बाटो त झन् हार्ड हुने रहेछ। ओहो, जाँदै जाँदैन साइकलै। कति लामो लामो गाडी हो। ओह्रालो बाटो आएपछि फेरि छुट्टै मजा आउँछ के। वाउ, कस्तो राम्रो भ्यू देखिरहेको छु। धेरै नै दुःख दियो यसले मलाई, धेरै नै दुःख दियो। फेरि हावा गएछ। कुरो छोडौँ, बाटो पनि उकालो छ फेरि। त्यतापट्टि धुलो उडेर त्यो पहाडै कस्तो देखिएछ। नेसनल हाइवे चाहिँ उताबाट घुमेर जाने रहेछ, यहाँबाट चाहिँ अलिकति नजिक पर्दो रहेछ। अगाडिको सिटीसम्म चाहिँ जानै परेन। यहीँनिर एउटा पार्क चाहिँ भेटेँ मैले, एकदमै राम्रो खालको रहेछ, एकदमै ठुलो छ फेरि। अनि खानको लागि त्यता अगाडि पेट्रोल पम्प छँदैछ उतापट्टि, यहीँनिर बस्नु पर्ला मिल्यो भने। तर राति चाहिँ फेरि स्नो पर्दो रहेछ के, अनि अलिकति राम्रो खालको कभर भयो हुन्थ्यो भन्ने खोजिरहेको छु। माथि त कभर रहेछ, त्यहाँ एउटा देखिरहेको छु पार्क जस्तो, अझ ठुलो खालको छ कि भनेर हेरिरहेको छु, यसो सबै कभर गरोस् न भनेर।
एकदम ठुलो खालको रहेछ यो पार्क त। ओहो, यो पेट्रोल पम्पमा चाहिँ रेस्ट एरिया पनि रहेछ कि, भित्र एकदमै तातो छ। त्यसपछि यहाँनिर चाहिँ बस्न पनि मिल्ने रहेछ। यहाँ मैले एउटा नुडल्स खाँदैछु र यस्तो छ। आज म त्यहीँ गएर बस्छु होला, हल्का केही खानेकुरा पनि किनेर लान्छु। तातो त अब पाइँदैन नै यहीँनिर हो तातो खाने भए, जे होस् केकहरू यताउति। र आज होली पनि रहेछ। होलीको चाहिँ सबैलाई जो जसले पनि मान्नुहुन्छ उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। मैले होली मान्न नपाए पनि मेरो जिन्दगी चाहिँ एकदमै हरेक दिन होली भएको छ, हरेक दिन रङ्गमय भएको छ मेरो लाइफ त। त्यहाँबाट चाहिँ म यो पार्कमा आइसकेको छु र त्यहाँनिर त्यो पार्क मैले हेरेको चाहिँ, तर यो एकदमै ठुलो एरियामा रहेछ र यो चाहिँ अलिकति ठुलो खालको रहेछ र सायद स्नोले अलिकति कभर गर्छ कि भन्ने लागिरहेछ। त्यहाँनिर चाहिँ त्यो डाँडामा भएर हावा पनि अलिक बढी आउँछ कि जस्तो लागेर यहाँनिर आएको। पुरै यत्रो ठुलो छ अनिखेर कोही पनि देखिरहेको छैन फेरि मैले। त्यसो मलाई त यस्तै राम्रो हो। अलिकति फोहोर रहेछ यहाँनिर, फोहोर मतलब धुलो रहेछ, यो धुलो देखेँ कि दिक्क लाग्छ। यस्तो जोडले हावा लागिरहेछ नि, म भित्र बसेँ भने त मलाई उडाउँछ जस्तो छ कि। त्यो एकछिनपछि लाउनु पर्ने रहेछ टेन्ट पनि, समातेर बस्नु पर्नेछ। के भयो, मैले एकछिन छोडिदिएको त टेन्ट कसरी बसिरहेछ कि त्यहाँ, अलिकति अडेस लिएर बसिरहेछ। ओ my, आजको दिन के भएको? यो एकचोटि टेन्टहरू सबै प्याक गरौँ अनि अर्कै ठाउँमा गएर बस्नु पर्ला। यस्तो अवस्थामा धेरै आत्तिनु हुँदैन, एकदम शान्त हुनुपर्छ। ओहो, अहिले झन् म सुत्न खोजेको, ऊ आफै उता उतातिर गएर सुत्न खोजिरहेछ। ए पल्टिन्छ कि क्या हो? ए बाबु यसो नगर न, एकछिन हावा नलागोस् न। म त लाली गुराँस भएछु। त्यहाँबाट चाहिँ म निस्किसकेको छु र मैले होटल पनि हेरेको, खासै सस्तोवाला रहेनछ, पुरै महँगो छ, 40-50 डलरको छ। त्यही भएर अब अन्तिम विकल्प भनेको पुलिस स्टेसन। यहाँबाट म पुलिस स्टेसन जाँदैछु। यहाँ त मैले पुलिस स्टेसन नै भेटिनँ खासै, एक ठाउँमा गएको त्यो पनि अर्कै खालको रहेछ, बन्द थियो त्यो पनि। सिटी चाहिँ प्रवेश गरिसकेको छु म, अगाडि देख्न सकिन्छ झिलिमिलीवाला सिटी। अब यहाँबाट फेरि अर्को एउटा पार्क रहेछ अगाडि, त्यहाँनिर जाँदैछु, त्यहाँ गएर बस्छु। अनि त्यसपछि 10-11 बजेपछि चाहिँ यो हावाको वेग अलिकति कम हुने रहेछ, अनि त्यसपछि टेन्ट लाउनु पर्ला कि। बल्ल यो सहरको बिचमा एकदमै राम्रो खालको ठुलो स्पेसमा बनेको यो पार्किङ रहेछ। यो चाहिँ पब्लिक हो कि यो प्राइभेट हो चाहिँ अलिकति थाहा भएन, तर त्यहाँनिर चाहिँ पब्लिक टोइलेट भनेर चाहिँ लेखाएको रहेछ। एकदमै राम्रो छ कि, यहाँ अगाडि कभर पनि छ, यस्तो बिल्डिङहरू। यो सहर त एकदमै राम्रो रहेछ। स्टेडियम रहेछ अगाडि, दुई दुईवटा स्टेडियम रहेछ, खत्रै रहेछ। भोलि एक्सप्लेन गर्छु म।
यो सिटी के कस्तो रहेछ भनेर। आजलाई यहाँनिर क्याम्प गरेर सुत्नुपर्छ, राति कोही नआओस् भन्ने लागिरहेछ। हेरौँ के हुन्छ।